नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, ट्राफिक नियम पालना नगर्ने सवारी साधन कारबाहीमा पर्नु त सामान्य अनि स्वाभाविक भयो। तर मंगलबारदेखि काठमाडौँका सडकमा नियम पालना नगर्ने पैदल यात्रु पनि कारबाहीमा पर्न थालेका छन्। ट्राफिक प्रहरीको यो अभियानको पहिलो दिन राजधानी काठमाडौँका 3000 भन्दा बढी पैदल यात्रु कारबाहीमा परे। दोस्रो दिन पनि त्यस्तै अनुपातमा। उनीहरूमध्ये कतिपयले 200 रुपियाँ जरिवाना बुझाए त कतिपय 3 घण्टासम्म ट्राफिक प्रहरीको नियन्त्रणमा रहेर ट्राफिक प्रहरीले दिएको सचेतना कक्षा लिएर मात्रै छुट्न पाए। तर ट्राफिक प्रहरीले त्यसो गरिरहँदा कति पनि स्वाभाविक लागिरहेको छैन।
काठमाडौँमा मंगलबारदेखि जेब्रा क्रसिङ र आकाशे पुल बाहेक अरू ठाउँबाट बाटो क्रस गर्दाखेरि जुन 200 रुपियाँ सर्वसाधारणलाई जरिवाना गर्ने प्रावधान ट्राफिक महाशाखाले ल्याएको छ, त्यसको स्थलगत हामी रिपोर्टिङ गर्दैछौँ र त्यही क्रममा हामी यति बेला नयाँ बानेश्वरमा छौँ। त्यही एक भागबाट अर्को भाग पैदल यात्रुलाई बाटो क्रस गर्नको लागि यो नयाँ बानेश्वरमा 15 मिनटभन्दा बढी समय यहाँ लागिरहेको छ। यो बानेश्वरमा हामी जेब्रा क्रसिङ खोज्दैछौँ र यहाँ हेर्ने हो भने यो लेनमा जेब्रा क्रस छ कि छैन सहजै हामी अनुमान गर्न सक्छौँ। यहाँ पनि जेब्रा क्रस छैन, लाइन छैन। यतातर्फको जुन भाग छ यतातिर यो भागमा मात्रै यहाँ जेब्रा क्रसिङको अस्तित्व भेटिन्छ। र यो शहीद गेट र शहीद गेटमा पनि जेब्रा क्रसिङको अवस्था त्यस्तै रहेको छ। यहाँ पनि जेब्रा क्रसिङ देखिँदैन, मेटिसकेका छन् महिनौ पहिले। तर पनि यही ठाउँ भएर पैदल यात्रु आफ्नो ज्यान जोखिममा राखेर सडक ओहोर दोहोर गरिराखेका छन्। र हामी न्यु रोड गेटमा आइसकेका छौँ र यो न्यु रोड गेटदेखि भित्र न्यु रोडको यो शालिगसम्म सबै ठाउँमा प्रत्येक 10 देखि 15 मिटरमा दुवैतिर म्यादी प्रहरी राखेको छ कि जथाभावी बाटो नकाटियोस् भनेर त्यसका निम्ति। र यहाँको अवस्था पनि अरू भागभन्दा फरक छैन, यहाँ पनि उस्तै रहेको छ। यो जेब्रा क्रस गर्ने ठाउँ र यो ठाउँमा यो जेब्रा क्रसिङमा रोकिएको सवारी साधन, हुन त यो ठाउँमा यो जेब्रा क्रस गर्ने ठाउँमा पैदल यात्रु आइसकेपछि दुवैतिरको सवारी साधन रोकिनु पर्ने हो, तर त्यो देखिएको छैन र एकहोरो सर्वसाधारणलाई मारमा पर्ने गरी ट्राफिक प्रहरीले जेब्रा क्रसबाट बाटो काटिएन भने सर्वसाधारणसँग 200 रुपियाँ जरिवाना उठाइरहेका छन्। र यहाँ पनि त्यस्तै देखिन्छ। यो जुन जेब्रा क्रस गर्ने ठाउँ हो, यहाँबाट जो पनि यो जेब्रा क्रस गर्ने ठाउँमा यहाँ पैदल यात्रु आइसकेपछि दुवैतिरको सवारी साधन रोकिनु पर्ने हो। पटक फेरि म यो जेब्रा क्रसबाट बाटो काट्दैछु, कति सहज छ। यहाँ हामी दृश्यमा देख्न सक्छौँ बाटो काट्दैछ, कुनै पनि सवारी साधन रोकिएको छैन। यहाँ यसमा टेकिसकेपछि सवारी साधन रोकिनु पर्नेछ, तर अधिकांश सवारी साधन रोकिँदैन। यो नै राजधानीको जेब्रा क्रसिङको यथार्थ रहेको छ।
तपाई राजधानीवासी हुनुहुन्छ भने त यहाँको वास्तविकता राम्रोसँग थाहा छ। यति बेला राजधानीका मुख्य मुख्य ठाउँमा सधैँ सडक बिरलै मात्र देख्न पाइन्छ। घाम लागे धुलो, पानी परे हिलो भएका पिच पनि सबका सब कच्चीमा परिणत भएका छन्। बाटो काट्नका लागि जेब्रा क्रस, ओभरहेड ब्रिज या सबवे त टाढाको कुरा, बाटो क्रस गर्न पनि जङ्गार तरे जस्तै छ कतिपय ठाउँमा। तर पैदल हिँड्ने यात्रुहरू नियम विपरीत बाटो काट्दा प्रहरीको फन्दामा परिरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, मंगलबारदेखि ट्राफिक प्रहरीले पैदल यात्रुलाई समेत कारबाही गर्ने गरी चलाएको अभियान यति बेला चर्चाको शिखरमा छ। कुनै पनि नियम लागू हुन त्यसको पृष्ठभूमि तयार हुनुपर्छ। पैदल यात्रुको हकमा पनि त्यही हुनुपर्ने हो। तर यहाँ सबैभन्दा बढी पैदल यात्रु नै मर्कामा छन्। एक त उनीहरूका लागि सडक पेटी नै छैनन्, अर्को निस्सासी लाग्दो धुलो र धुवाका बीच हिँड्नुपर्छ। अनि सवारी चालकहरू बेप्रवाह हिलो र धुलो फाल्दै हुर्किन्छन्। बाटो पार गर्न आवश्यक सङ्केत या जेब्रा क्रस त कति नै ठाउँमा होलान् र तैपनि पैदल यात्रुमाथि कारबाही अभियान चलाउँदैछ ट्राफिक प्रहरी।
दृश्य नम्बर 1, यो नयाँ बानेश्वर। एक पैदल यात्री हतार हतार जेब्रा क्रस भन्दा बाहिरबाट बाटो क्रस गर्छन् अनि उनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिन्छ। ट्राफिक प्रहरीको फन्दामा परेका ती व्यक्ति बिन्ती गर्दै थिए, सिभिल अस्पतालमा बिरामी भेट्न जाँदैछु, गल्ती भो, कृपया छोडिदिनुहोस्।
उहाँले देखिरहेको छ,
होइन प्लिज के, होइन म हस्पिटल जानु छ के, होइन दाइ मेरो हस्पिटल जानु छ कि प्लिज,
पक्राउ परेका व्यक्तिले या त 200 रुपैयाँ तिर्नु पर्थ्यो या त 3 घण्टा ट्राफिक प्रहरीकै नियन्त्रणमा बस्नु पर्थ्यो। उनी भन्दै थिए, अहिले मसँग 200 रुपैयाँ छैन, तत्काल अस्पताल पुग्नु पर्नेछ, कि मलाई छोडिदिनुहोस् कि नजिकै बैंकको एटिएमबाट पैसा झिकेर जरिवाना तिर्छु। तर ट्राफिक प्रहरीले उनको कुरा मानेन।
मेरो हस्पिटल जानु छ कि प्लिज, प्लिज के म रिक्वेस्ट गर्छु। नभए मसँग एटिएममा पैसा उतासम्म जाउँ, म ल्याइदिन्छु तपाईँलाई, तीबाट दिन्छु। ऊ यहाँ सानीमा ब्याङ्कको एटिएम हुन्छ, नभए मसँग कसैलाई पठाइदिनुहोस्, म त्यो एटिएममा गएर पैसा ल्याउँछु। होइन मेरो मान्छे कुटिरहेको छ कि, मेरो समस्या बुझ्नु, नभए मलाई के गइहाल्थ्यो नि।
दृश्य नम्बर 2, यहाँ एक ट्राफिक प्रहरी छन्। उनको नजिकैबाट मानिसहरू धमाधम बाटोको पारीतर्फ जाँदैछन्, तर यहाँ रहेका ट्राफिक प्रहरी कसैलाई केही भन्दैनन्। जब पैदल यात्रु बीच सडकमा पुग्छन् त्यसपछि अर्का ट्राफिक प्रहरी दौडेर उनलाई समात्न पुग्छन्, कुनै ठुलै अपराधी समाते जस्तो गरी।
पैसा 100 रुपियाँ मात्रै छ मसँग, त्यो पनि दिन लायक तयार थिएँ, तर अब 100 रुपियाँ मान्दैन, त्यही भएर म अब चुप लागेको छु सर।
दृश्य नम्बर 3, अर्का एकजना विद्यार्थी पनि जथाभावी बाटो काटेको आरोपमा ट्राफिक प्रहरीको नियन्त्रणमा परे।
अब यहाँनिरबाट म यहाँ जेब्रा क्रसिङ छ नि होइन, त्यहाँनिर त्यो लाइनबाट जाँदै थिएँ, किनकि यहाँबाट जानुपर्ने त्यो लाइनबाट जाँदै थिएँ। भाइ कता भन्दै थियो होइन, मैले त अब यताबाट काट यताबाट काट भन्न खोजेको होला भन्ठाने, तर डाइरेक्ट लगाएर वहाँनिर लगेर ल जरिवाना तिर्रे। कतिखेर को मान्छे चाहिँ त्यहाँनिर नजिक गल्ती गर्न आउँछ होइन, पैसा खाउँ, यही छ कि दादागिरी भएकै हो।
अब उसँग पैसा बिचरा उसँग पैसा पनि छैन स्टुडेन्ट, मैले उल्टा 100 रुपियाँ तिरेर उहाँलाई छुट्याउनु पऱ्यो, इक्जाम टुट्छ उहाँको।
हाम्रो पनि हुन्छ नि त अब। अनि अनि अहिले पाटन जान लागेको अनि इक्जाम छ, 12 बजीदेखि इक्जाम छ, अनि 2 घन्टा क्लास लिएर अनि यस्तो नि हुन्छ।
ट्राफिक प्रहरीको यो शैली आम सर्वसाधारणलाई चित्त बुझिरहेको थिएन। उनीहरू भन्दै थिए, बिना पूर्वाधार अहिले ट्राफिकबाट जे भइरहेको छ त्यो पैसा लुट्ने बाहेक अरू केही होइन।
म त्यहाँ हस्पिटलबाट निस्केको है, फेरि पनि म हस्पिटल जानु छ, त्यहाँ क्रस गर्ने म क्रस भइसकेको पनि छैन। म त्यहाँनिर जस्ट यसरी हेर्दै थियो, उहाँले भने कहाँ जाने, म पारी जानु छ, म क्रस गरिदिन्छु भनेर हातमा समातेर ल्याएको, उहाँ सब प्रहरी सर सबैले देख्नुभएको छ होइन। यसो गर्दै यहाँ आएर जरिवाना तिर्नुपर्ने, के यहाँ लुट्ने काम होइन डाइरेक्ट, के मतलब हो यसको? गल्ती भयो भने गल्तीको लागि म जरिवाना दिन्थ्यो, मैले क्रसै गरेको छैन, किन म 200 रुपियाँ दिएर जानु? तिरिसकेर म बिल छ यहाँनिर, पर्ची छ मसँग। अब खाना दियो खाना दिनेलाई, अब चोर डाका नभएर अब पुलिस प्रशासनै अब लुट्न चोरी गर्न थाल्यो। बस यति नै भन्नु छ, मलाई हतार छ, म जान्छु।
यो नियम चाहिँ राम्रो हो, तर पनि त्यति सान्दर्भिक चाहिँ छैन। जस्तो जेब्रा क्रसिङबाट मान्छेहरू बाटो क्रस गर्दै गर्दाखेरि सवारी साधनहरू रोकिनु पर्ने हुन्छ कि त्यो जब मान्छेहरू बाटो क्रस गर्दै गर्दाखेरि सवारी साधन रोकिएर मान्छेलाई पास गर्न दिइसकेपछि, बाटो क्रस गर्न दिइसकेपछि मात्र अनि सवारी साधन जानुपर्ने हुन्छ। तर यो बाटो साँघुरो छ, कति ठाउँमा यो जेब्रा क्रसिङमा त्यो लाइनिङ, सेतो लाइनिङै देखिँदैन, कति ठाउँमा यो ट्राफिकको लाइटिङको समस्या छ। त्यसले गर्दाखेरि मान्छेलाई बाटो क्रस गर्ने समस्या भइरहेको बेलामा यो जुन ल्यायो, जुन नियम ल्यायो यो राम्रो छ, यो स्वागतयोग्य छ। तर पनि जुन पूर्वाधार विकास गर्नुपर्छ यसको लागि त्यो विकास गर्न पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
दृश्य नम्बर 4, यो न्यू रोड। यहाँ पनि मानिसहरू धमाधम पक्राउ परिरहेका छन्। साथमा पैसा नभएको र एटिएममा भएको भन्नेहरूलाई एटिएमसम्म जाने छुट पनि दिइएको रहेछ। त्यसकै एउटा उदाहरण, जथाभावी बाटो काटेको आरोपमा ट्राफिक प्रहरीले पक्राउ गरेका यिनीसँग पैसा छैन तर उनको एटिएममा पैसा छ, त्यही भएर उनी एक ट्राफिक प्रहरीसँग एटिएम भएको ठाउँतर्फ गइरहेका छन्। दृश्य नम्बर 5, यो वीर अस्पताल अगाडिको सडक। ट्राफिक प्रहरीको फन्दामा परेका एक वृद्ध असन्तुष्टि पोख्दै थिए। केही बेर उनी र ट्राफिक प्रहरी बीच वाद विवाद नै चल्यो। केही नलागेपछि ट्राफिक प्रहरी भन्दै थिए, तपाईलाई नियम मन नपरे माथि जानुहोस्, सर्वोच्च अदालतमा गएर मुद्दा हाल्नुहोस्।
मलाई यो कानुन मन परेन भनेर सर्वोच्च मुद्दा हाल्न जानुहोस् कि तपाईँ सकियो।
सडकमा कारबाही चलाइरहेका ट्राफिक प्रहरीलाई आम पैदल यात्रु सोधिरहेका छन्, यस्तो भद्रगोल संरचनामा हामीलाई मात्रै कानुन किन?
पैदल यात्रुमाथि चलाइएको कारबाही अभियानको सर्वत्र निन्दा र आलोचना भएको छ। अझ भनौँ हाँसी मजाकको विषय बनिरहेको छ यो अभियान। के ट्राफिक प्रहरीले यो नबुझेरै थालेको हो कि अरू केही छ यसभित्र? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, मंगलबारबाट ट्राफिक प्रहरीले थालेको एउटा अभियान जसमा सयौं पैदल यात्रु कारबाहीमा परेका छन् र त्यसबापत हजारौं राजस्व पनि सङ्कलन भएको छ। सडक दुर्घटना कम गराउन र सडक अनुशासन सबैलाई सचेत गराउन ट्राफिक प्रहरीले थालेको यो अभियानले प्रशंसा नभएर आलोचना बटुलेको छ। धेरैको सुझाव छ, अरू सबै पूर्वाधार तयार भएपछि चलाएको कारबाही अभियान भएको भए समर्थन होइन सहयोग नै गर्न हुन्थ्यो, तर यो हास्यास्पद मात्रै भयो। यद्यपि ट्राफिक प्रहरीले भने यसलाई राम्रै उपलब्धिको रूपमा प्रचार गरिरहेको छ।
ट्राफिक प्रहरीले चलाएको कारबाही भोग्ने पैदल यात्रुलाई मात्रै होइन, यसबारे सुन्ने र देख्नेहरूलाई समेत चित्त बुझिरहेको छैन। तर महानगरीय ट्राफिक प्रहरी महाशाखा भने यसबारे केही दिन अघिदेखि नै सचेतना फैलाएपछि बल्ल कारबाही सुरु गरिएको दावी गर्छ।
पहिलो दिन हो। त्यसमा हामीले 3348 जनालाई जथाभावी बाटो काट्नेलाई काट्ने मध्येका चाहिँ 2120 जनालाई जरिवाना गऱ्यौँ र 1228 जसले जरिवाना तिर्न सकेन उहाँहरूलाई चाहिँ यो सडक दुर्घटना सम्बन्धी जनचेतना दिएर हामीले चाहिँ पठायौँ। त्यस्तै आज चाहिँ नि अहिले 12 बजीसम्मको चाहिँ नि 1387 जना, जसमा 840 जनाले जरिवाना तिरेर 547 जनाले कक्षा लिएर उहाँहरू गइसक्नु भएको अवस्था छ।
ट्राफिक प्रहरी यो पनि भनिरहेको छ कि सवारी दुर्घटनामा मृत्यु हुने मध्ये 40% पैदल यात्रु छन्। त्यसैले पैदल यात्रुलाई नै सचेत गराउनु आवश्यक छ ट्राफिक नियमका बारेमा।
त्यसो त ट्राफिक प्रहरीको यो भनाई पूर्ण सत्यतामा आधारित छ, तर वैकल्पिक व्यवस्था र ट्राफिक लाइटको समेत व्यवस्था नभएकाले आफूहरूका लागि यातना मात्रै बनेको अनुभव सँगालेका छन् सर्वसाधारणहरू। उनै सर्वसाधारण पैदल यात्रुको चासो हामीले ट्राफिक प्रहरी महाशाखा प्रमुखलाई पनि सोध्यौं।
छ। ट्राफिक लाइटमा कोटेश्वरदेखि जुन भक्तपुरको नयाँ बाटो हो त्यसको 3 ठाउँमा चाहिँ ट्राफिक लाइट चलेको छ। त्यसपछि अधिकांश काठमाडौँको कुनै पनि चलेको अवस्था छैन। र यो चाहिँ एडिबीले दोस्रो पटक चाहिँ नि टेन्डर गरेको, त्यो दोस्रो पटकको टेन्डर पनि रद्द भयो भन्ने मैले जानकारी पाएको छु। त्यसकारण अब तेस्रो टेन्डर कहिले हुने हो, यो कहिले जडान हुने हो भन्ने कुरा चाहिँ नि बुझ्नु सकेका छैन। भौतिक पूर्वाधार तयार छैन म मान्छु, र केही पूर्वाधार चाहिने हामीलाई महानगरपालिका मैले कार्यकारिणीलाई चाहिँ अनुरोध गरिसकेपछि उहाँले चाहिने करिब 10 लाख जतिको चाहिने जेब्रा क्रसिङमा रिपेन्ट हुने काम गरेका छ र सडक विभागलाई हामीले चाहिने घचघचाइरहेका छौँ। अब सुन्या हौँ सडक विभागले चाहिँ ठेक्काको प्रक्रियामा गयो भन्ने कुरा।
उपत्यकामा जम्मा 1594.67 किलोमिटर सडक छ, जुन सडकमा 9,63,508 सवारी साधन गुड्छन्। तर यति लामो सडक मध्ये 300 स्थानमा मात्र जेब्रा क्रसिङ छ। आकाशे पुलको कुरा गर्ने हो भने उपत्यकामा 12वटा मात्रै आकाशे पुल छन् अनि एउटा मात्र सबवे रत्न पार्कमा छ, त्यो पनि बन्द अवस्थामा छन। त 80 स्थानमा ट्राफिक बत्ती पनि छन्, तर कुनै पनि चल्दैनन्। वृद्ध, अशक्त र अपाङ्गका लागि त झन कुनै व्यवस्था नै छैन। प्रत्येक 150 मिटरको दूरीमा एउटा जेब्रा क्रस गर्ने ठाउँ हुनुपर्ने अन्तर्राष्ट्रिय प्रावधान रहेको छ, तर यहाँ जेब्रा क्रस कहाँ छ त्यो खोज्नुपर्छ। त्यसमाथि अहिलेको धुली सडकमा भएका जेब्रा क्रस समेत अस्तित्वमा छैनन्। अर्को कुरा, ट्राफिक प्रहरीले केही दिन अघिदेखि सचेतना अभियान नै चलाएको भए पनि 40 लाख भन्दा बढी जनसङ्ख्या रहेको ठाउँमा हरेक चोक र सडकमा हरेक दिन फरक फरक मानिसहरूको चाप बढी हुन्छ अनि ट्राफिक कारबाही अनावश्यक त्रास र यातना मात्रै बनिरहेको छ।
अनुशासित र सभ्य सहर निर्माणमा सबै पक्षको उत्तिकै भूमिका हुन्छ। सडकमा गुड्ने सवारी साधन मात्रै होइन, त्यसको नियमन गर्ने ट्राफिक प्रहरीदेखि सडक छेउबाट हिँड्ने पैदल यात्रु समेत आफ्नो अनुशासनमा रहन आवश्यक छ। तर हाम्रो सडक संरचना जस्तो छ, जुन अवस्थाबाट गुज्रिएका छन् पैदल यात्रु, यही अवस्थामा उनीहरूलाई च्याप्प समाउँदै कारबाही गर्दै गर्नु भनेको निरीह ठाउँमा अनावश्यक शक्ति प्रदर्शन गर्नु जस्तै देखिएको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।